परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको सत्सङ्कल्पमा बोधिश्रवण धर्मसंघ मैत्री आध्यात्मिक संस्था नेपालको आयोजनामा प्रभाव पारिरहेको हुन्छ। विशेष यिनै विषयहरूलाई प्राथमिकतामा राखेर यही आगामी पौष 10 गतेबाट देशव्यापी रूपमा विविध कार्यक्रमहरू आयोजना गरी पौष 29 गते यो कार्यक्रम समापन गरिनेछ।
आजको यस कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूमा कोटि कोटि प्रणाम। महामात्मा परम पूजनीय महागुरु आमाज्यूमा कोटि कोटि प्रणाम। महाबाल गुरुज्यूमा कोटि कोटि प्रणाम। महाबालिका गुरुज्यूमा कोटि कोटि प्रणाम। त्यस्तै सन्यासी सन्यासिनी गुरुमार गुरुहरूमा एङ्गेज, महामात्मा गुरुज्यूहरूमा एङ्गेज, महात्मा गुरुमार गुरु अठोस, महात्मा गुरुमार गुरु ठबुवा गुरुहरू सम्पूर्णमा एङ्गेज अर्पण गर्दछौँ। साथै बोधिश्रवण धर्मसङ्घ केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्यहरू, बोधिश्रवण धर्मसङ्घ जिल्ला अध्यक्षज्यूहरू, बोधिश्रवण धर्मसङ्घ जिल्ला प्रतिनिधि सदस्यहरू तथा विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण सङ्घ मित्रहरू तथा सम्पूर्ण मैत्री धर्मप्रेमीहरूमा चतोप स्याङ्गिवाङ्खे सर्वमैत्री मङ्गलम। र विशेषतः आजको यस बोधिश्रवण धर्मसङ्घ पत्रकार सम्मेलनमा उपस्थित हुने विशेष पत्रकार बन्धुहरूलाई पनि सर्वमैत्री मङ्गलम गर्दछौँ। मैत्री मङ्गलम। र हामी समयको पाबन्दीलाई नजर गर्दै हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेको छौँ। र हाम्रो यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण महात्मा गुरुमार गुरुहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म मैत्रीपूर्ण अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण जिल्लाबाट आउनुहुने सम्पूर्ण सङ्घमित्रहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र साथै पत्रकार मित्रहरूलाई आफ्नो कार्यक्षेत्रमा विशेष कलम चलाउन र संसारलाई मैत्री मार्गलाई संसारमा समक्ष सही सत्य धर्म प्रस्त गर्नको लागि पनि म मैत्रीपूर्ण आह्वान गर्दछु। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको सत्सङ्कल्पमा बोधिश्रवण धर्मसङ्घ मैत्री आध्यात्मिक संस्था नेपालको आयोजनामा 2081 साल पौष 24 देखि 26 गतेसम्म हुने पोखराको प्रदर्शनी मार्गमा विश्व शान्ति महामैत्री बोधिमार्ग दर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2081 आयोजना हुन लागेको जानकारी गराउन बोधिश्रवण धर्मसङ्घ महात्मा गुरु मार्ग अथोस सङ्घ गुरुज्यूलाई मैत्रीपूर्ण अनुरोध गर्दछौँ। एङ्गेज गुरु।
बोधि श्रवण धर्म सङ्घ मिति 2081 9 9 गते प्रेस विज्ञप्ति। अजर अमर अविनाशी परमनाथ महाकृपानाथ महादयानाथ महाकरुणादायी आकाश झैँ विशाल, धरती झैँ अटल, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, सर्वेश्वर महाबली महामैत्रेय सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त अविरल सेवाढोकसहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामय महाकरुणादायी महामैत्रीमय महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञ परम पूजनीय गुरुआमाको चरण कमलमा अविरल सेवाढोकसहित निस्वार्थ मैत्री भावपूर्ण अपार वन्दना आराधना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। लोक लोकोत्तरका सर्वगुरुहरूमा पनि अपार वन्दनासहित कोटि कोटि नमन अर्पण गर्दछौँ। सन्यासी गुरुमार्ग गुरु र सन्यासी महामात्मा गुरुहरूमा पनि अपार वन्दनासहित कोटि कोटि नमन अर्पण गर्दछौँ। धर्मप्रेमी महानुभावहरू, आध्यात्मिक व्यक्तित्वहरू, धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, नागरिक, पत्रकार मित्रहरू, विभिन्न सामाजिक संस्थाका अगुवाहरू, पेसाकर्मीहरू, युवावर्गहरू लगायत सम्पूर्ण मैत्री मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वमैत्री मङ्गलम अर्थात् चथुप सैड्युवंशा। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको सत्सङ्कल्पमा बोधिश्रवण धर्मसङ्घ मैत्री आध्यात्मिक संस्था नेपालको आयोजनामा 2081 साल पौष 24 26 24देखि 26 गते 3 दिनसम्म पोखराको उद्योग वाणिज्य सङ्घको प्रदर्शनी केन्द्र हलमा विश्वशान्ति महामैत्री बोधिमार्ग दर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2081 आयोजना हुन गइरहेको मैत्रीपूर्ण अवगत यही प्रेस विज्ञप्तिद्वारा गराउँदछौँ। यस विशुद्ध मैत्री धार्मिक संस्थाले निष्पक्ष मानव लगायत पशु प्राणी, वनस्पति र सम्पूर्ण जगतको सुधार, उद्धार तथा मानव आत्मालाई मोक्षलोक प्राप्त गराउन बोधिमार्ग दर्शन मैत्री धर्म अन्तर्गत गुरुमार्ग दर्शनको नीति नियम लागू गराउन सङ्घ विस्तार, विश्वशान्ति मैत्री पूजा पाठको आयोजना, आध्यात्मिक शिक्षा, दीक्षा, प्रशिक्षण, गुरु भ्रमण, धार्मिक स्थलहरूको निर्माण कार्य व्यवस्थापन, भगवान तथा परमात्मा गुरुहरूको चित्रण, ज्ञान गुणको लेखन र संरक्षण जस्ता महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ। बोधिमार्ग दर्शन मैत्री धर्मको मूल सिद्धान्त नै सर्वमैत्री भावपूर्ण मार्गदर्शनको पालना र एक अर्कामा अपार आदर सम्मान भाव प्रकट गर्नु हो। मैत्री धर्मको अभ्यासले अहङ्कार मुक्त भई मैत्री सम्बन्ध स्थापित गराउन मद्दत पुर्याउँछ। सर्वमैत्री भावपूर्ण मार्गदर्शनको पालनाले व्यक्तिगत मात्र नभई सपरिवार, गाउँघर र समाज, राष्ट्रिय, अन्तर्राष्ट्रिय लगायत सर्वब्रह्माण्डमा पनि प्रभाव पारिरहेको हुन्छ। विशेष यिनै विषयहरूलाई प्राथमिकतामा राखेर यही आगामी पौष 10 गतेबाट देशव्यापी रूपमा विविध कार्यक्रमहरू आयोजना गरी पौष 29 गते यो कार्यक्रम समापन गरिनेछ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूबाट 6 वर्षको महाकठोर निर्जल निराहार महातपस्या पश्चात प्रतिपादन गर्नुभएको धर्ममार्ग बोधिमार्ग दर्शन मैत्री धर्मको नीति नियमलाई पालना गरेर अपार मैत्री भाव चित्तमा उत्पन्न गराई आफ्नो लागि मात्र नभएर सर्वप्राणीको निमित्त मुक्ति मोक्ष प्राप्ति हुने सत्कर्म गरी अनन्तकालसम्म संसारमा सात्विक धर्मको विस्तार गरेर देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न बनाई परमात्मा भगवान गुरुहरूप्रतिको निस्वार्थ अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था समझदारी र भरभरोसाको माध्यमद्वारा परमात्मा भगवान र मनुष्य आत्माबीच हुने सुमधुर सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा विश्वभरि छरिएर रहनुभएका बोधिमार्ग दर्शन मैत्री धर्मका अनुयायी अन्तर्राष्ट्रिय सङ्घ भक्तको समेत उपस्थिति रहनेछ। विश्वशान्ति एवं मानव कल्याण र सम्पूर्ण जगतको सुधार उद्धारको हेतु आयोजना गरिएको यस कार्यक्रममा सम्पूर्ण धर्मगुरु लगायत धर्मप्रेमी महानुभावहरू, आध्यात्मिक व्यक्तित्वहरू, धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी, नागरिक, पत्रकार मित्रहरू, विभिन्न सामाजिक संस्थाका अगुवाईहरू, पेसाकर्मीहरू, युवावर्गहरू लगायत सम्पूर्ण मैत्री मित्रहरू सपरिवार उपस्थिति भई पुण्य लाभ लिन हुन मैत्रीपूर्ण अनुरोध गर्दछौँ। अन्तमा यो धेरै समयको अन्तरालपछि सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको बारेमा सर्वलोकमा असङ्ख्य चासोको विषय बनेकै छ। तथापि सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूबाट आफ्नो आध्यात्मिक जिम्मेवारी सृष्टिको विधिविधान प्रति अडिग रही सर्वलोक एवं सर्वजगतमा रहेका प्राणी र वनस्पतिहरूको हित कल्याणको निमित्त जीवित उद्धार, वृद्धि विकास र मोक्षका लागि अनन्त कार्यहरू भइरहेको जानकारी यसै सन्देश मार्फत यहाँहरूमाझ अवगत गराउन चाहन्छु। कार्यक्रम अवधिभर सम्पूर्ण भक्तजन एवं नव आगन्तुक धर्मप्रेमी महानुभावहरूलाई निशुल्क मैत्री भोजन, छेनमेन्पा एवं आवासको प्रबन्ध गरिएको जानकारी यसै विज्ञप्ति मार्फत गराउँदछौँ। सर्व कल्याणकारी परम गुरुज्यूको कृपा आशीर्वाद सम्पूर्णमा सदा सर्वदा वर्षिरहुन्। चथोप सैगी वंश अर्थात् सर्वमैत्री मङ्गलम।
मैत्री मङ्गलम। र अहिले हाम्रो हजुरहरू सबैले पाउनुभएको यो अन्तिम पेजमा रहेको यो विश्व शान्तिमय मैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ कार्यक्रमको यो कार्यतालिका विवरणलाई म एकचोटि वाचन गर्न म अनुमति माग्दछु। मिति 2000 पौष 9 गते बिहान 8 बजे पत्रकार सम्मेलन भनेपछि आज भयो है। पौष 10 गते बिहान 9 बजे ललितपुरबाट मा महात्मा गुरुको पोखरा प्रस्थान। पौष 11 गते 5 बजे बिहान 5 बजेदेखि कार्यक्रम स्थल पोखरामा पूजापाठ प्रारम्भ एवं मैत्री झन्डा स्थापना। पौष 12 गते बिहान 6 बजेदेखि नियमित पूजापाठ। पौष 13 गतेदेखि 16 गतेसम्म बिहान 4 बजेदेखि 6 बजेसम्म देशव्यापी रूपमा मैत्री झन्डाको स्थापना। पौष 19 गतेदेखि 20 गतेसम्म, सरी है, मैत्रीपूर्ण क्षमा याचना गर्दछु फेरि म। पौष 16 गतेदेखि 18 गतेसम्म ललितपुरमा आध्यात्मिक प्रशिक्षण। पौष 19 देखि 20 गतेसम्म बिहान 8 बजेदेखि पोखरा महानगरपालिकाको कार्यक्रम स्थल वरपर सरसफाई कार्यक्रम। पौष 21 गते बिहान 6 बजे, पौष 21 गते बिहान 7 बजे 121 मैत्री झन्डा स्थापना कार्यक्रम। पहिलो तपस्या स्थल बारा जिल्लाको रतनपुर एवं तपस्या स्थल हलखोडियामा 121 मैत्री झन्डा स्थापना कार्यक्रम। पौष 22 गते बिहान 8 बजे पहिलो तपस्या स्थल बारा जिल्लाको रतनपुरबाट पोखरा प्रस्थान। पौष 23 गते 9 बजे विश्व शान्ति ध्यान माला जप पदयात्रा कार्यक्रम। पौष 24 देखि 26 गते बिहान 4 बजेदेखि बेलुका 5 बजेसम्म विश्व शान्ति महामैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2081। पौष 27 गते बिहान 8 बजेदेखि बेलुका 5 बजे पोखरा कार्यक्रम स्थलको सरसफाई। पौष 28 गते बिहान 8 बजे पोखरा कार्यक्रम स्थलबाट रतनपुर बारामा प्रस्थान। पौष 29 गते बिहान 5 बजे रतनपुर बारामा दीप अर्पण गरेर कार्यक्रम समापन। यहाँहरू सबै पत्रकार बन्धुहरू तथा सङ्घ मित्रहरूले यस कार्यक्रमका बारेमा केही थप जानकारी चाहनुहुन्छ भने विशेष त पत्रकार बन्धुहरूले यस पोखरामा हुन गइरहेको कार्यक्रम सम्बन्धी मात्र कार्यक्रमको बारेमा मात्र विशेष छलफल र गरिदिनु हुन अनुरोध गर्छु। एउटा पेसाको हिसाबले पेसामा क्षेत्रमा छु र मेरो पेसामा म एकदम लगन भएर काम गरिरहेको छु, किनकि म यो नेपाल जस्तो ठाउँमा जन्मेर पनि म नेपालको लागि विश्व सामु चिनाउन चाहिरहेको छु। तपाईँ पत्रकार मित्रहरू, तपाईँहरू आफ्नो पेसालाई तिखार्नुहोस्। कहाँ गएर भन्दाखेरि जहाँ सत्य तथ्य छ त्यो ठाउँमा तपाईँहरू गएर उपस्थित भएर जे सत्य छ तथ्य छ त्यसलाई प्रस्तुत गर्नुहोस्। जुन यथार्थ छ त्यो यथार्थलाई मात्र प्रस्तुत गर्नुहोस्। त्यसलाई सत्य तथ्यलाई अन्य अर्थमा लगाएर गर्नु यो धर्म मार्गमा बिल्कुल निषेध छ, किनकि हामी मैत्री युगमा छौँ। किनकि मैत्री युगमा कसैले त्यस्तो विपरीत काम गर्यो भने जुन परमात्मा भगवान्हरूको आशीर्वादबाट हामी वञ्चित हुनुहुनेछ भन्ने म मैत्रीपूर्ण आह्वान गर्दछु। र अन्त्यमा सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूबाट 6 वर्षको कठोर निर्जल निराहार महातपस्या पश्चात प्राप्त बोधि मार्गदर्शन र मैत्री धर्मका ज्ञानहरूलाई सम्पूर्ण विश्व मानव समुदाय समक्ष पुर्याउन उद्देश्यमा आयोजित 3 दिने विश्व महामैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2021 मा सहभागी भई सत्य धर्मको कर्म गरेर अपार पुण्य आर्जन गरी सांसारिक सर्वबन्धनबाट मुक्त हुन वर्तमान क्षणमा अवतरित हुनुभएको सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको शरणमा शरणागत भई धर्मसङ्घ गुरुज्यूको शरणागत भई अपार सम्मान भावपूर्ण विश्वास गरी गुरुले प्रदान गर्नुहुने दुर्लभ अवसरबाट लाभान्वित हुन मैत्रीपूर्ण अनुरोध गर्दछु।
सञ्चालकज्यू, एउटा जिज्ञासा, अब यो विश्व शान्तिका लागि भनिएको छ, यो नेपाल बाहेक अन्य देश कहाँ कहाँबाट चाहिँ तपाईँको भक्तजनहरू या गुरुहरू सहभागी हुन्छन् कि हुँदैनन्, एउटा प्रश्न।
हजुर
अर्को चाहिँ अब तपाईँले गुरुको विषयमा केही नभन्नु भन्नुभएको छ, तपाईँको विज्ञप्तिको अन्त्यमा चाहिँ सर्वव्यापी चासो चाहिँ गुरुको विषयमा गरिएको छ भनेर विज्ञप्तिमै छ।
हजुर हजुर हजुर
त्यो चासो पत्रकारलाई हुने स्वाभाविकै भयो।
हजुर
त्यो भएर पछिल्लो अवस्था चाहिँ गुरुको विषयमा तपाईँहरूले जिल्लामा पूर्वपक्षका लागि पठाइसकेपछि त्यसपछिको प्रोसेस पुनरावेदन सर्वोच्च लगायत जानुपर्ने थियो, त्यहाँ तपाईँहरू किन जानु भएन, त्यो विषय पनि यसो प्रश्न पार्नु।
हजुर। अहिले पत्रकार बन्धु, पत्रकार मित्रले एकदम सान्दर्भिक विषयवस्तुमा उठाउनु भएको छ। अहिले हामी यो गुरु र गुरुको जुन अहिले चाहिँ नेपाल सरकारले जुन भइरहेको विषयमा हामीलाई यो अनुमति छैन, तर पूजापाठ सम्बन्धीको लागि म हजुरले प्रश्न गर्नुभएको छ, यसको लागि म हाम्रो गुरुमार गुरुज्यू, हाम्रो नुपाइन अनि सुनिल मारमा गुरुले प्रश्न गर्नुहुन्छ भने मैले मैत्रीपूर्ण अनुरोध गर्दछु।
बाट सर्वमैत्री मङ्गलम। र तपाईहरूले उठाउनु भएको प्रश्नको जति पनि उत्तर भनौँ, जवाफ भनौँ, आउँदै गरेको जुन कार्यक्रमको सन्दर्भको विषयहरू जोडेर तपाईहरूलाई प्रेस विज्ञप्ति मार्फत प्राप्त गराइसकेको छ। र पनि थप प्रश्नको लागि धन्यवाद दिँदै जुन विश्व शान्तिको निमित्त कामना गर्दै आयोजना भइरहेको यस पूजामा अन्तर्राष्ट्रिय सङ्घहरूको हकमा हामीले दिने जानकारी अनुरूप उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुनेछ। त्यस कारणले गर्दाखेरि जति पनि आउनुहुने इन्टरनेसनल सङ्घहरूको सन्दर्भमा तपाईँहरूले कुन कुन राष्ट्रबाट आउनुभएको छ भन्ने विषयहरू पोखरामा हुने कार्यक्रम मार्फत नै जानकारी हुनेछ। सैगी वङ्ख्या अर्थात् सर्वमैत्री मङ्गलम।
एगेस।
ठिक छ।